What we are learning is ACTH को बारेमा है त। अब जस्तै तिम्रो के छ भन्दाखेरि तिम्रो एसिटिएच एकदम सिम्पल तरिकाले कसरी बुझ्छौ भन्दाखेरि यो एड्रिनलमा चाहिँ 5वटा छ होइन, एसिटिएचमा चाहिँ एउटा मात्र भए पनि त्यो चाहिँ के हुन्छ, एड्रिनलले चाहिँ के हुन्छ 5वटा गरिरहेछ भनेपछि हामी के दिन्छौँ 1 mg dexamethasone दिँदाखेरि के हुन्छ, यो 1 mg 1 mg त खाइदिन्छ भनेपछि एसिटिएचको लेभल हेर्दाखेरि त तिम्रो एसिटिएच त नर्मल छ नि, एसिटिएचको कारणले गर्दाखेरि त होइन नि होइन। सो अब के हुन्छ, एड्रिनल त तिम्रो बढिरहेछ भनेपछि यो कन्डिसन चाहिँ के के हो जहाँनिर चाहिँ तिम्रो एसिटिएच नर्मल छ तर यो एड्रिनालिन बढिरहेछ भनेको चाहिँ के हुन्छ तिम्रो एसिटिएच इन्डिपेन्डेन्ट ट्युमर, किनभने यो आफै ट्युमर बढिरहेछ। जस्तै के हुन्छ एड्रिनल ट्युमर अथवा तिम्रो एक्जोजिनस स्टेरोइड्स, ब्लडमा सिधै के हुन्छ स्टेरोइड्स दिएछ भने चाहिँ तिमीले के गर्छ 1 mg dexamethasone टेस्टले चाहिँ के हुन्छ एसिटिएचको हो कि होइन, इन्डिपेन्डेन्ट छ कि छैन भनेर देखाउँछ। अब 1 mg भएन, then we go for कति हाई डेक्जामिथासोन सप्रेसन टेस्ट। त्यो भनेर चाहिँ के हो भन्दाखेरि तिम्रो एसिटिएचमा चाहिँ के हुन्छ धेरैवटा छ, 4-5वटै छ, अनि त्यही 4-5वटा छ भने एड्रिनलले पनि 5वटा छ भनेर देखाउनु पऱ्यो। अब जस्तै हामीले 1 mg दिँदाखेरि त के हुन्थ्यो, यो यसले एउटालाई मात्र खान्थ्यो नि त होइन, एउटालाई मात्र खाएपछि बाँकी 4वटाले दिने भएको भएर एसिटिएच त स्टिल एलिभेटेड भइराख्ने भयो नि त होइन। हो त्यो कुरा बुझ्नु पऱ्यो। अब तिम्रो के हुन्छ एसिटिएच 1 mg elevated हुन्छ तर तिम्रो एकदम हाई डेक्जामिथासोन सप्रेसन टेस्ट चाहिँ चारैवटा दियो भने तिम्रो यो त एसिटिएच काट्ने भयो नि त, त्यही भएर यो के हुन्छ नर्मल भयो भने चाहिँ यो के भयो एसिटिएचको कारणले गर्दाखेरि हुने भयो। एसिटिएचले बढेको भएर तिम्रो के हुन्छ एड्रिनालिन बढेको, अथवा सिमिलरली सिआरएच बढेको भएर एड्रिनालिन बढेको भने that is called high dexamethasone suppression टेस्टमा चाहिँ यदि तिम्रो पोजिटिभ हुन्छ भने चाहिँ that is Cushing's disease है त। अब तिमीले के गर्छौ भन्दाखेरि तिम्रो चारैवटा हाई डेक्जामिथासोन दिँदाखेरि पनि तिम्रो एसिटिएचको लेभल बढिरहेछ भने चाहिँ त्यो भनेको चाहिँ के हो, यो एसिटिएच ठाउँमा छैन, एक्टोपिक एसिटिएचले गर्दाखेरि बढिरहेछ भने that is ectopic ACTH है त। So this is all about the Cushing एसिटिएचको different forms of Cushing syndrome हो, यही कुरा यहाँ देखाएको छ। अब तिमीले के गर्छौ भन्दाखेरि 1 mg dexamethasone दिँदाखेरि 1 mg ACTH हेर्ने, 1 mg यदि सप्रेसन भएको छ भने तिम्रो के हुन्छ त्यहाँनिर एसिटिएचमा एउटा मात्रै थियो भने नर्मल नै थियो भने, तर स्टिल के हुन्छ स्टेरोइड्स त बढिरहेछ, स्टेरोइड्स बढिरहेछ भने चाहिँ त्यो कारण के हो एसिटिएचको कारणले गर्दाखेरि होइन, that is ACTH independent tumor. त्यही भएर के हुन्छ एक्जोजिनस स्टेरोइड्स अथवा तिम्रो के हो एड्रिनल ट्युमरको कारणले गर्दाखेरि। अब तिम्रो यो सकिसकेपछि तिम्रो एलिभेटेड छ वा एउटाले गर्दाखेरि एलिभेटेड छ भने त्यसमा अब एसिटिएचको कारणले गर्दाखेरि हो कि होइन, पिट्युटरी ठिक छ कि छैन भनेर हेर्नको लागि चाहिँ हाई डेक्जामिथासोन दिने। यदि हाई डेक्जामिथासोन दिँदाखेरि सप्रेस भएको छ भने चाहिँ that is के हो, अब तिमीले चारवटामा चारवटा दिएछ भने कुसिङ्स डिजिज भयो। यदि सप्रेस भएको छैन तिमीले चारैवटा दिँदाखेरि पनि सप्रेस भएन भने चाहिँ त्यो एक्टोपिक एसिटिएच भनेर सम्झिनु पऱ्यो है त। त्यस्तै गरी सिमिलरली अब सिआरएच स्टिमुलेसन टेस्ट गर्छौँ, यदि सिआरएचले गर्दाखेरि भएको छ भने तिम्रो कुसिङ्स डिजिज भयो होइन, अनि त्यसपछि सिआरएच स्टिमुलेट भएको छैन, इन्क्रिज एसिटिएच भएको छैन भने एक्टोपिक एसिटिएच हो। अब एक्टोपिक एसिटिएच छ भने तिम्रो के गर्नु पऱ्यो, पिट्युटरी एमआरआई गर्नु पऱ्यो, अनि CT of the chest abdomen pelvis गर्नु पऱ्यो। यदि तिम्रो एड्रिनलको मात्र प्रब्लम छ सिसिटी एब्डोमेन गर्नु पऱ्यो। So with this thank you so much for the listening to my video.